आज विश्व ध्यान दिवस, आजै योग दिवस पनि परेको छ। विपसनाले 3 दिने जुन ध्यान शिविरको आयोजना पनि यहाँ गरेको महसुस भयो। सायदै विपसना पहिलोचोटि हामी बीचमा रहेको छ। म सम्पूर्ण यो ध्यान दिवसको अवसरमा, योग दिवसको अवसरमा सम्पूर्ण साधकहरूलाई जो साधनामा सम्मिलित हुनुभएको छ तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ ई प्लस स्वर, स्वर नै ईश्वर हो र स्वर सास नभइकन स्वर चाहिँ सम्भव छैन। त्यस कारणले गर्दाखेरि सास नै हाम्रो चाहिँ आत्मा हो। त्यो आत्मालाई नियन्त्रणमा लिएर यदि हामी अगाडि बढ्न सक्यौँ साधना मार्फत भने हामीसँग भएका विद्वेषहरू, हामीसँग भएका नकारात्मक भावहरूलाई हामी चाहिँ नियन्त्रणमा लिन सक्दछौँ। हामी चाहिँ राम्रो भावमा, पोजिटिभ एटिच्युडमा हामीले समाजलाई चाहिँ रूपान्तरण गर्न सक्छौँ र आफू पनि रूपान्तरित हुन सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आत्मालाई कसरी नियन्त्रण राख्ने, आफ्नो आत्मालाई कसरी सफा राख्ने भन्नेतर्फ हामी जान जरुरी छ। यहाँ कतिपय मानिसहरूले के भन्ने गर्दछन् भने यो योग साधना, यो विभिन्न धर्महरू, यो आध्यात्मिक चिन्तनले चाहिँ मान्छेलाई चाहिँ बेग्लै बनाइदिन्छ। अर्थात् खेती गर्ने मान्छेले खेती गर्न हुँदैन, जागिर खाने मान्छेले जागिर खान हुँदैन, खालि यही योग साधनामा लागो, आध्यात्मिकमा लागो, जोगी फकिर भयो, यसै हिँडो, यो चाहिँ तपाईँको यसले चाहिँ हाम्रो समाजलाई अगाडि बढाउन सक्दैन भन्ने सोचाइ राख्ने मानिसहरू पनि हाम्रो समाजमा प्रशस्त मात्रामा भेटिन्छ। तर त्यो होइन। हामीले साधना एक टाइम गर्ने हो, आफूलाई निष्कलङ्कित बनाउने हो, सद्विचारमा आफूलाई अगाडि बढाउने हो। कर्म त गर्नै पर्छ। मान्छे भइसकेपछि, मान्छे भएर तपाईँको समाजमा आएपछि आफ्नो व्यवहार हुन्छ, आफ्नो काम हुन्छ, आफ्नो व्यवहार गर्नुहोस्, काम गर्नुहोस्, घर गृहस्थी गर्नुहोस्, तर साधनामा लागेर यो आत्मालाई नकारात्मक विचारबाट हटाएर समाजलाई उन्मुख गर्ने, आफ्नो परिवारलाई अगाडि बढाउने यो सद्विचारमा आज हामी सबै लाग्न जरुरी छ। मैले धेरै पटक कुरा पनि गरेको छु कि अहिले हाम्रो समाज, यो खाँदबारीको समाज अर्थात् यो संखुवासभाको समाज अत्यन्त नेगेटिभ एटिच्युडमा किन गइरहेको छ, मान्छेहरू पोजिटिभ भावमा किन आइरहेका छैनन्, यो ज्यादै चिन्तनशील कुरा रहेको छ। मानिसहरू दिनदहाडै तपाईँको चाहिँ आफ्नो यौवन जीवन तपाईँको चाहिँ के अरे आत्महत्या गर्नुपर्ने अवस्थामा गइरहेको छ। हरेक घरमा मानिसहरू चाहिँ केही न केही मानसिक रूपमा चाहिँ डिप्रेसनमा गइरहेको हामी देखिरहेका छौँ। यो डिप्रेसन पनि यस्तो छ, गरिबका घरमा डिप्रेसन कम हुन्छ, खान नपाउनेका घरमा आज दिनभरि काम गर्यो अनि त्यस पछाडि बेलुकी कमाएर ल्याएको खाने, कमाएर ल्याएको चिजले खाने मान्छेहरूकामा डिप्रेसन कम छ। डिप्रेसन त्यो घरमा छ जो मान्छे सम्पन्न छ, जो मान्छे समाजमा आफूलाई अब्बल दर्जा ठान्दछ, त्यही घरभित्र सबैभन्दा बढी ठुलो डिप्रेसन रहेको छ। डिप्रेसनको दबाई धेरै मानिसहरूले खाइरहेको मलाई डिप्रेसन छ कोही भन्दैन। त डिप्रेसन के कारणले भयो भन्दाखेरि हामीले घर परिवारभित्र पनि एउटा चाहिँ अनुशासन हुन्छ, त्यो अनुशासनलाई मेन्टेन गर्न नसक्दा, घरभित्र भएको पीडालाई व्यवस्थापन गर्न नसक्दा, आफूसँग भएको नकारात्मक सोचलाई सकारात्मक सोचमा परिणत गर्न नसक्दा, यी यावत किसिमका कुराहरू चाहिँ आएर मानिसहरू डिप्रेसनमा जाने गर्दछन्। त्यसकारणले तपाईहरूले यो जो ध्यान जो साधनामा लाग्नु भएको छ त्यसका लागि पनि म तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विपसनाबाट आउनुभएका गुरुहरूले अथवा विपसनाको जो नियम छ त्यो यहाँ ल्याएर हामीलाई त्यसतर्फ डोर्याउनका लागि जुन कोसिस गर्नुभएको छ उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू विभिन्न सङ्घ संस्था मिलेर यो साधनामा लागेको, सकारात्मक सोचमा लाग्नुभएका विभिन्न संस्थाहरू लागेर जो कार्यलाई अगाडि बढाइरहनु भएको छ त्यसका लागि पनि म तपाईहरूलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यलाई महत्त्वपूर्ण कार्य हो, यो यसले समाज रूपान्तरित गर्छ भनेरै मैले तपाईहरूको योग साधनामा यो चाहियो ऊ चाहियो भन्दै हुनुहुन्थ्यो, म्याट चाहियो के चाहियो भन्दै हुनुहुन्थ्यो। अब यो आफै खोज्दै जाने कता भनेर बरु 1 लाख रुपियाँ तपाईहरूलाई तत्काल दिइहाल्छु भनेर मैले 1 लाख रुपियाँ निर्णय गरिदिएको छु। त्यो 1 लाख रुपियाँले तपाईहरूले यो म्याटहरूदेखि लिएर के गर्नुपर्ने गर्नुहोला। त्यस पछाडि पनि आउँछन्, त्यस पछाडि पनि यो समाजलाई रूपान्तरण गर्ने क्रममा खाँदबारीभित्र मात्रै रहेर होइन, यो चाहिँ तपाईँको समग्रतामा नगरपालिकाभरि जिल्लाभरि यो जान जरुरी छ। यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। हामी चाँडै नै तपाईँको सबै पालिकाका प्रमुखहरू बस्ने कार्यक्रम पनि रहेको छ। त्यो कार्यक्रममा पनि तपाईँहरूले आफ्ना कुराहरू राख्ने, तपाईँहरूको यो सङ्गठन मार्फत तपाईँहरूले चाहिँ हरेक पालिकालाई यो कुरामा चाहिँ कन्भिन्स गर्नका लागि पनि तपाईँहरू उद्यत रहनुहोला। तपाईँहरूको यो कार्य पूर्ण रूपमा सफल होस्। तपाईँहरूलाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो ध्यान शिविर भोलि समापन कार्यक्रम पनि रहेको छ। यो समापन त यो एक ठाउँमा रहेको कारणले समापन गर्नु पर्यो होला, तर यो साधना सदैव कायम रहोस्। यही साधनाबाट मान्छेको तपाईँको चाहिँ विकास अथवा मान्छे चाहिँ तपाईँको सफल हुन सक्दछ। त्यस कारणले गर्दाखेरि साधनालाई सदैव अगाडि बढाउने कुरा यदि हामी अगाडि बढायौँ भनेदेखि हामीसँग जो किसिमको पीडा अहिले म देखिरहेको छु, मैले यो किन यो कुरा गरिराखेको भनेदेखि तपाईँको यही खाँदबारीमा पनि त धेरै धनी मान्छे छन्, गरिब मान्छे पनि छन्, ठुलो पोस्टमा पनि छन्। बिहान उठ्दाखेरि तपाईँको 4 बजे उठ्छन्। 4 बजे उठ्दाखेरि पनि ऊ अब उठ्नका लागि बिहान 9 बजे उठ्नु भन्नु त राम्रो कुरो भएन, तर कतिपय मान्छेहरूलाई त्यो बिहान 4 बजे उठ्दा छटपटाहट हुन्छ, आज के बिग्रिने हो, हिजो के भएको, आज यहाँ जानुपर्ने उहाँ जानुपर्ने, कर्म त गर्नु नै छ, तथापि उसको जो पीडा छ मनभित्र तपाईँको मनै उद्वेलित छ। तपाईँको चाहिँ राति सुतेको पनि छैन, निन्द्रा लागेको पनि छैन, आत्माले के भनिरहेछ भने कसैले दुःख दियो भने त्यसलाई गएर डङ्की डङ्क कुटेर लडाइदिन पाए हुन्थ्यो भन्ने उसको आत्माले सोचिराखेको छ। कसैलाई तपाईँको चाहिँ कामै नगरिकन सबैभन्दा धनी हुन मन लागिरहेको छ। अब काम नगरी कर्म नगरी कसरी मान्छे धनी हुन्छ? त्यस कारणले गर्दाखेरि यस्ता विकृति र विसङ्गतिहरूलाई तपाईँको कन्ट्रोल नियन्त्रणमा राख्नका लागि यो साधना अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले हामी नराम्रो कार्यमा लागेका छैनौँ, राम्रो कार्यमा लागेका छौँ। यसलाई अगाडि बढाउनु हामी सबैको कर्तव्य हो। म यति नै कुरा राखेर यो साधना शिविर, यो विश्व ध्यान दिवसको पूर्ण सफलताको कामनासहित अहिलेलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय मेयर साहब। उहाँले हामीलाई हरेक तर्फबाट हरेक क्षेत्रमा सरसहयोग गरिराख्नु भएको छ र अझै सरसहयोग गर्ने वचनबद्धता पनि उहाँले दिनुभएको छ। यो अत्यन्तै खुसीको कुरा पनि हो। हामी विभिन्न साधना केन्द्रहरूमा जस्तै कृष्ण प्रणामी मन्दिर भनेर हामीले यहाँ तल घिम्रे गाउँ पुछारमा पनि छ, माथि आयुर्वेदमा पनि चलिरहेको छ, यहाँ त्रिरत्न बुद्ध विहार भनेर यहीँ नजिकै पनि चलिरहेको अवस्था छ। हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ओम शान्तिको त झन् त्यो एउटा ईश्वरीय विश्वविद्यालय त्यो धेरै लामो समयदेखि अगाडिदेखि चलिरहेको अवस्था छ। यस्ता साधना केन्द्रहरू धेरै ठाउँमा स्थापना गर्दै गयौँ भने हामीले विभिन्न अब त गाउँ गाउँ टोल टोल विभिन्न क्षेत्रमै चाहिँ यस्ता चाहिने भइसकेको छ। प्रशिक्षकहरू उत्पादन गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले यो छोटो अवधिको कुराले अब सबै कुराहरू पुरा नहुन सक्छ। हिजो मेयर साहब हामी हिजो लगभग 150 जना मान्छेहरू भेला भएर यही हलमा चाहिँ नि लगभग 10 बजेदेखि 4 बजेसम्म हामीले साधना गऱ्यौँ। अब आज चाहिँ अब माथि ओम शान्तिको आफ्नै खाले अब यो वार्षिक उत्सव पनि आइरहेको अवस्था भएकोले आफ्नै तरिकाले गर्ने र अब अलि अब शिक्षक कर्मचारीहरू आजदेखि नभ्याउने कुरा पनि भएकोले आज हामी ठिकै छौँ।